Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा उठेका प्रश्नहरू र अहिलेसम्म विवाद नमिल्नुका कारणहरू खोतल्ने प्रयास गरिरहेका छौँ र यसको निम्ति नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं नेपाली जनसम्पर्क समिति समन्वय विभागका प्रमुख किरणराज पौडेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक पनि निकै हाँसो उठ्दो भयो। तिहार अघिबाट सुरु भएको हो, अहिलेसम्म चलेको चलै छ, विवाद छन्, आरोप प्रत्यारोप छन्, निकै पट्यार लाग्दो छलफल भयो। यो अहिलेसम्म तपाईँहरू त्यहाँ गर्दै हुनुहुन्छ के?
धन्यवाद कृष्णजी। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक जम्मा 8 दिन मात्रै बसेको छ। समयले गर्दा नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य 2 जना बित्नुभयो। उहाँहरूको शोकको लागि एकजनालाई 3 दिन, अर्कोलाई 3 दिन गर्दा 6 दिन त्यसरी गयो। तिहार थियो, छठ थियो, त्यसले गर्दाखेरि समय बढी लागे जस्तो मात्रै भएको हो। बैठक जम्मा 8 दिन मात्र भएको छ र त्यहाँभित्र समसामयिक विषयमा मुलुकका अहिले जल्दा बल्दा समस्याका विषयमा छलफल भइरहेछ, घनीभूत छलफल भइरहेछ। तर त्यसरी समय व्यतीत गर्नका लागि मात्रै बैठक भइरहेको छैन।
तपाईँहरूको विषय अड्केको भनेको त महाधिवेशनको विषयमा होइन?
विषय दुई तिनवटा विषय गम्भीर रूपमा उठेका छन्। एउटा अहिले सरकारले घोषणा गरेको फागुन 21 गतेको निर्वाचनको विषय र अर्को कङ्ग्रेसको 15औं महाधिवेशनको विषय र सँगसँगै अलिकति बैठकमा छलफल भएको अहिले केही साथीहरूले महाधिवेशन प्रतिनिधिहरूले माग गर्नुभएको विशेष महाधिवेशनको विषय, यी विषयमा नै अहिले छलफल भइरहेछ।
अड्केको विषय त विशेष महाधिवेशन गर्ने कि नियमित भन्ने न हो?
अड्केको विषय त मलाई लाग्छ महाधिवेशनकै विषयमा अड्केको छ। किनभने निर्वाचनमा जाने कुरा कङ्ग्रेसको सबैजना तयार हुनुहुन्छ, सबैको आह्वान निर्वाचनको लागि छ। फागुन 21 को निर्वाचनलाई सबैले सर्वसम्मत भन्नुभएको छ र मलाई लाग्छ सायद आजको केन्द्रीय समितिको बैठकले एउटा कुनै निर्देशन पार्टी पङ्क्तिलाई, स्थानीय तहसम्मको पार्टी पङ्क्तिलाई कुनै निर्देशन आउन सक्छ आज। र अब महाधिवेशन अगाडि, निर्वाचन अगाडि गर्ने कि पछाडि गर्ने भन्ने विषयमा अलिकति छलफल त्यसैमा भएको छ र त्यसमा सँगसँगै विशेष महाधिवेशनलाई पनि समेटेर जाने कि भन्ने कुरा पनि छलफलको क्रममा भइरहेछ।
विशेष महाधिवेशन गर्ने हुनुभयो तपाईँहरू?
विशेष महाधिवेशन हुँदैन। विशेष महाधिवेशनलाई समेटेर कसरी जाने, विशेष महाधिवेशन माग गर्ने साथीहरूलाई कसरी समेट्ने भन्ने कुरा चलिरहेछ। मलाई लाग्छ नेपाली काङ्ग्रेसको महाधिवेशन गर्ने भनेको सबैभन्दा प्रारम्भिक काम भनेको क्रियाशील सदस्यता वितरण हो। त्यो काम हाम्रो विधानले पनि कम्तीमा 6 महिना अगाडि गर्नुपर्छ भनेर भनेको छ। त्यसले गर्दाखेरि नियमित अधिवेशन गर्ने, प्रक्रिया पुर्याएर गर्ने र अहिले 23 र 24 गते जुन जेनजी पुस्ताको आन्दोलन भयो, त्यो आन्दोलनले निकालेका कुराहरू, भ्रष्टाचारका विरुद्धका कुरा, कुशासनका सुशासन कायम गर्ने कुरा, ती कुराहरूलाई कसरी समेट्न सकिन्छ र त्यो आवाज उठाउने जेनजी समूहलाई पनि नेपाली काङ्ग्रेसको तल्लो तहदेखि बुथ कमिटीदेखि कसरी समाहित गर्न सकिन्छ भन्ने विषयमा अहिले पार्टी गम्भीर छ र त्यसलाई समेटेर नियमित महाधिवेशन गर्नुपर्छ र नियमित महाधिवेशनबाट मात्रै उनीहरू समेटिन्छन् भन्ने कुरामा कङ्ग्रेस दृढ छ र त्यही अनुसारको अगाडि छलफल बढिरहेछ।
तपाईँले समेटेर जाने भन्नुभयो, तर केन्द्रीय समिति बैठकमा पेश भएका प्रस्तावलाई हेर्दा त काङ्ग्रेस स्पष्टतः दुई चिरा भएको छ। दुईटा प्रस्ताव जानुको अर्थ काङ्ग्रेस दुई चिरा भएको। एउटाले चुनाव अघि महाधिवेशनको प्रस्ताव गरेको छ, अर्कोले चुनावपछि। त्यो कसरी बुझेको छ भने संस्थापन पक्षको एउटा प्रस्ताव र संस्थापन इतरको अर्को प्रस्ताव। काङ्ग्रेस ठ्याक्कै दुई चिरा पार्नुभयो तपाईँहरूले यो बैठक मार्फत।
त्यस्तो पनि भएको छैन, दुई चिरा भनेर त्यसरी पनि भएको छैन। तपाईँको बैठकमा उठेको विषय के हो भने फागुन 21 को निर्वाचन अगाडि गर्ने कि पछाडि गर्ने। केही साथीहरूको जिकिर के छ भने फागुन 21 गते भन्दा अगाडि गरौँ, छिटो माध्यमबाट गरौँ, छिटो तरिकाले गरौँ भनेर भन्नुभएको छ। महामन्त्रीहरू त्यो कुरामा अलिकति बढी जोड दिनुभएको छ, उहाँसँग निकट साथीहरूले त्यसमा जोड दिनुभएको छ। तर प्रक्रिया त सुरु गर्नु पर्यो, प्रक्रिया पुरा गर्नु पर्यो, क्रियाशील सदस्यता वितरण गर्नु पर्यो। ती सबै कुराले गर्दाखेरि निर्वाचन अगाडि प्रक्रिया सुरु गरौँ, महाधिवेशनका प्रक्रिया, क्रियाशील वितरणका कुराहरू, त्यसपछि गएर छानबिन समितिका छानबिन गर्ने कुराहरू, सबै कुराहरू तयारी गर्दै जाउँ अगाडिबाट, निर्वाचनलाई समय दिउँ र निर्वाचनपछि त्यो हिसाबले
त्यो त पहिलेदेखि चलिरहेछ त। क्रियाशील सदस्यता नवीकरण गर्ने कुरो, वितरण गर्ने कुरो त त्यो अब सुरु गर्ने होइन नि, त्यो त चलिरहेको छ, पहिल्यैदेखि चलिरहेको छ।
अनि चलिरहेको छ, तर काम भएको छैन। क्रियाशील हामीले नेपाली कङ्ग्रेसको योभन्दा अघिल्लो बैठकले क्रियाशील सदस्यता नवीकरण गर्नको लागि भनेर आश्विन मसान्तसम्मको डेट दिएको थियो।
र आश्विन मसान्त सकिएर हामी कार्तिकको अहिले कार्तिकमा छौँ र त्यसपछि क्रियाशील सदस्यता नवीकरणको अब 2-3 भिन्न भिन्न कुराहरू आएछन्। लगभग 3-4 जिल्लाको सकिएको भनेर महामन्त्रीले आफ्नो प्रतिवेदन दिनुभएको थियो। त्यसपछि गएर तपाईँको एकजना केन्द्रीय सदस्यले होइन 70% सकियो भन्नुभएको छ र अर्को सदस्य जो क्रियाशील सदस्यता छानबिन समितिको सदस्य हुनुहुन्छ उहाँले जम्मा 13 जिल्लाको सकिएको छ र धेरै कुरा बाँकी छ, नवीकरणकै काम बाँकी छ भन्नुभएको छ। भनेपछि त्यसपछि नयाँ वितरण गर्ने, नयाँ पुस्तालाई त्यसमा समाहित गर्ने, नयाँ पुस्तालाई पनि जोडेर उनीहरूलाई पनि सदस्यता बनाउने मात्रै होइन नेतृत्वमा पनि ल्याउने, त्यो किसिमले लगेर जानको लागि निश्चित रूपमा समय लाग्छ। त्यसले गर्दाखेरि अहिले सबै साथीहरू त्यही विषयमा सबैलाई समेटौँ, जेनजी पुस्तालाई पनि समेटौँ, नयाँ आवाज पनि समेटौँ र जुन इस्यु उठेको थियो त्यो इस्युलाई सम्बोधन गर्न सक्ने किसिमले नेतृत्व चयन गरौँ भन्ने कुरामा मोटामोटी त्यही कुरामा सहमतिमा पुग्छ जस्तो लाग्छ।
अब यो क्रियाशील सदस्यताको विषयलाई लिएर र महामन्त्रीको प्रस्तावको विषयलाई लिएर केन्द्रीय समिति बैठकमा तपाईँले पनि महामन्त्रीको चर्को आलोचना गर्नुभयो नि।
महामन्त्रीको आलोचना भन्दा पनि महामन्त्रीको जुन जिम्मेदारी छ, महामन्त्रीले जुन कुरा जिम्मेदारी निर्वाह गर्नुपर्ने थियो त्यो कुरा उहाँले पुरा गर्नु भएन र यो अहिले अधिवेशन समयमा हुन नसकेको हो। नेपाली काङ्ग्रेसको विधानले 4 वर्ष पुग्दाखेरि भनेपछि यो मङ्सिरमा 82 मङ्सिरमा नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन हुनुपर्ने हो। त्यो किन भएन त भन्दाखेरि क्रियाशील सदस्यता वितरण नभएर भएन, क्रियाशील सदस्यतालाई कम्प्लिट गर्ने कुरा नगरेको कुराले भएन। त्यस कारणले महामन्त्रीले एउटा कमसेकम सामान्य अनलाइन सदस्यता समेत एप्रुभ गर्ने काम भएको छैन। हाम्रो जो पार्टीको वेबसाइटमा अनलाइन सदस्यता दिने चलन छ, नेपाली काङ्ग्रेस सदस्य, त्यो सदस्यता पनि एप्रुभ भएको छैन। भनिसकेपछि हामीले कसरी गर्न सक्छौँ भनेपछि महामन्त्रीको कुरा हामीले किन भनेको भने तपाईँको उहाँले जे कुरा जिम्मेदारी पुरा गर्नुपर्ने थियो, जे काम उहाँले गर्नुपर्थ्यो, विधानले उहाँलाई जे काम दिएको थियो र पार्टी सभापतिले पनि उहाँलाई क्रियाशील सदस्यता व्यवस्थापन समितिको संयोजक भनेर 2079 सालको साउनदेखि उहाँले त्यो कुरा त्यो ठाउँमा काम गर्दै हुनुहुन्छ भनेपछि किन गर्नु भएन त? आखिर प्रश्न त्यहाँ हो। उहाँ महामन्त्रीलाई दिएको जिम्मेवारी पुरा नगरेका कारणले अहिले नियमित अधिवेशन हुन सकेन भन्ने कुरा नै हामीले उठाएको हो।
महामन्त्री भन्नाले गगन थापा,
महामन्त्री समय गगन थापा महामन्त्री मध्ये
तर त्यो समिति त केवल महामन्त्री गगन थापा मात्रै भएको होइन नि, सदस्यहरू अन्य पनि छन्। उहाँहरूलाई तपाईँले त यसरी प्रस्तुत गर्दै हुनुहुन्छ कि यो गगन थापाको एक्लो जिम्मेवारी हो, उनी नै दोषी हुन्, उनले काम गरेनन्।
सदस्य होइन, उहाँ नेतृत्व हो र उहाँ अलि पहिले हुनुभयो र सदस्यहरू अलि पछि भयो। सदस्यहरू 81 सालको साउनमा सदस्यहरू 3 जना सदस्य थपिनु भएको छ र त्यसपछि उहाँहरूको जम्मा 8वटा बैठक भएर रहेछ, हामीले हेरेको 8वटा बैठक भएको छ। जुन रूपमा जुन गतिमा जानुपर्ने थियो विधानले तोकेको गतिमा उहाँहरूले काम नगरेरै यो अहिलेको अवस्था आएको हो।
गगन थापाहरू त के भनिरहनु भएको छ भने गगन थापा, विश्वप्रकाश, उहाँको टोलीले यो चाहिँ हलो अड्काउने काम संस्थापन पक्षले गरिएको छ। काङ्ग्रेसलाई बदल्न चाहँदैन, रूपान्तरण गर्न चाहँदैन, यथास्थितिमा ऊ शेरबहादुर देउवाकै नेतृत्वमा पुरानो काङ्ग्रेस लिएर अगाडि बढ्न चाहन्छ र गगन थापा, विश्वप्रकाशहरूले पार्टीमा नेतृत्व गर्ने हो भने उहाँहरूलाई आफ्नो राजनीति समाप्त हुन्छ भन्ने डर छ।
त्यो एकदम गलत हो। तपाईँको शेरबहादुर देउवाले क्रियाशील सदस्यता सुरु गर, काम सुरु गर, नियमित अधिवेशन गर, त्यस प्रक्रिया अगाडि बढाऊ भनेर जब जिम्मेदारी दिनुभएको छ, सभापतिले जिम्मेदारी दिइसकेपछि त्यो जिम्मेदारी त उहाँले पुरा गर्नु पर्थ्यो नि त। तपाईँ विधानले पनि त उहाँलाई अधिकार दिएको छ नि। महामन्त्रीको काम कर्तव्य र अधिकार भन्ने त विधानमा प्रष्ट छ नि। सभापतिले कुनै हस्तक्षेप गर्न नसक्ने अधिकार छ नि, किनभने उहाँ नै आफै स्वयं त्यो कुरामा तयार नभएरै हो। उहाँले तयार भएर यदि गरिदिएको भए अहिले नियमित महाधिवेशन हुन्थ्यो।
उहाँले बाई इन्टेन्सन नगरेको हो, गर्न नसकेको हो अथवा केही प्राविधिक कठिनाइहरू हो?
त्यो कुरा उहाँलाई नै सोध्नुपर्छ। मलाई लाग्छ कि भने उहाँले भन्नुभएको छैन।
उहाँले भन्नुभयो होला नि तपाईँहरूको बैठकमा।
उहाँले किनभने हामीले धेरै पटक प्रयास गऱ्यौँ, धेरैचोटि क्रियाशील सदस्यता नवीकरण गर्नुहोस् भनेर चिठी पठायौँ, सारा कुरा गऱ्यौँ, ताकेता गऱ्यौँ, तर पनि आएन। भनेपछि हाम्रो संयन्त्र तल्ला तहहरू हाम्रा कस्ता रहेछन् त? उहाँले धेरै पटक ताकेता गर्दा पनि आएन भनेपछि त्यसलाई कसरी सबल बनाउने र ती तल्ला निकायलाई कसरी एक्टिभ गराउने भन्ने कुरा त उहाँ त जिम्मेदारीभित्र हुनुहुन्छ नि त, उहाँले गर्नुपर्ने हो नि त। आएन भनेर मात्रै अम्किन पाइँदैन नि त। कसरी आउँछ त? कसरी?
तपाईँले भन्नु खोज्नुभएको गगन थापा असफल महामन्त्री हुन्?
उहाँ असफलै महामन्त्री हो, किनभने उहाँले दिएको जिम्मेदारी समयमा पुरा गरिदिएको भए अहिले यो विषय नै आउने थिएन र अहिले के भने तपाईँ नियमित महाधिवेशन हुन्थ्यो र यो समस्या पनि आउने थिएन।
अर्का महामन्त्री विश्वप्रकाश उहाँलाई साथ दिएर हिँड्नु भएको छ, उहाँको बारेमा के भन्नुहुन्छ?
विश्वप्रकाश शर्माजी उहाँले विशेष महाधिवेशनलाई आह्वानै गर्नुभएको छ होइन। उहाँले अब नियमित गर्न हामीले सकेनौँ, हामीले दिएको जिम्मेदारी हाम्रो अलिकति ल्याप्सेस भयो, कमजोरी भयो। अब एकैचोटि पुरानै 14 महाधिवेशनका प्रतिनिधिहरू ल्याएर विशेष महाधिवेशन गरौँ, तपाईँहरूले त्यसमा अगाडि बढ्नुहोस् मैले सही गर्न त भन्दैन, तर सही गर्नु भएन, 24 गतेसम्म सही गर्नु भएन छुट्नुहुन्छ है, दर्ता गर्नुभन्दा अगाडि नै गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। भनेपछि उहाँहरूले के भने नयाँ अधिवेशन गर्ने, नयाँ प्रक्रियामा जाने भन्दा पुरानैलाई बोलाएर तपाईँको पुरानैबाट नेतृत्व हस्तान्तरण लिन सकिन्छ कि भन्ने किसिमको उहाँहरूको बढी ध्यान त्यसैमा गएको छ।
दुईटै महामन्त्री असफल हो।
लगभग दुइटै, अब उहाँहरूले त आखिर दुइटै महामन्त्री पद एउटै हो, जिम्मेदारी उस्तै हो, काम कर्तव्य अधिकार दुइटैको एउटै छ। भनेपछि उहाँहरूले जे जिम्मेदारी पुरा गर्नु आज त्यही कारणले आज यो समस्या छ। र विशेष महाधिवेशनमा उहाँहरूले जुन इन्करेज गरिरहनु भएको छ विशेष महाधिवेशन गर्ने साथीहरूलाई हस्ताक्षर गराउने कुरामा, त्यो कुराले गर्दाखेरि आज नयाँ किसिमको समस्या सिर्जना भएको छ।
यो हस्ताक्षर सङ्कलनले पनि त समस्या भयो नि होइन?
उहाँहरूले नै इनिसिएसन त उहाँहरूले गर्नुभयो, अन्त उहाँहरूले हस्ताक्षर गर्नुहोस् भनेर उहाँहरूले भन्नुभएको छ, सार्वजनिक आह्वान गर्नुभएको छ, टेलिफोन गरेर भन्नुभएको छ। त्यस कारणले सुरुवात त उहाँहरूले गर्नुभयो। अन्त अरू साथीहरूले त महामन्त्रीले आह्वान गरिसकेपछि हो ठिक हो, अब अहिले विशेष महाधिवेशन गरौँ,
तर तपाईँहरूले आफ्नो विधानमै हस्ताक्षर सङ्कलनको प्रावधान राख्नु भएको छ नि त। विधानको अभ्यास गर्न पाउने त उहाँहरूको अधिकार हो नि।
पाउनुपर्छ, विधानको अभ्यास गर्नु पाउँछ, विधानअनुसार चल्नु पनि पर्छ र विधानमा लेखिएको छ, विधानको धारा 17(2) लेखिएको छ 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग्न पाउने अधिकार पनि छ। तर सँगसँगै के भने त्यसको कार्यविधि र त्यसले के के गर्ने, धारा 17(2) अनुसारको विधानको जुन छ त्यसले के के गर्न पाउने भन्ने कार्यविधि बनाएको छैन, कार्ययोजना छैन। त्यो कार्ययोजना त नियमावली बन्नु पर्थ्यो नि त, बनाएको छैन। त्यो बनाउने कसले, त्यसको कुरा नि प्रस्ताव गरेर अगाडि बढाउनु पर्ने त उहाँहरूले बनाउनु पर्ने थियो नि त। त्यो त विधानसँग सम्बन्धित विधानलाई व्याख्या गर्ने त नियमावली बनाउन सकिन्छ अथवा कार्यविधि बनाउन सकिन्छ। त्यो प्रक्रियामा अगाडि उहाँहरू त आखिर जानुभएको छैन। एकैचोटि त्यतिले त हुँदैन नि त। त्यसमा हस्ताक्षर प्रमाणीकरणका कुराहरू होलान्, हस्ताक्षर गर्ने मान्छे सही छन् कि छैन भन्ने कुरा होला, यी कुराहरू छन् भने यो अनावश्यक विषयमा प्रवेश गराएका कारणले अहिले कङ्ग्रेस अहिले एउटा राष्ट्रिय समस्या, राष्ट्रिय इस्युलाई लिएर जनताको बिचमा जानुपर्ने अवस्था, यो असाधारण परिस्थितिमा जनताको बिचमा, किनभने हामीले अहिले मुलुकमा देखिएको, मुलुकमा संविधान छ तर संसद छैन र जब प्रतिनिधि सभा पुनर्स्थापित हुँदैन, निर्वाचनका माध्यमबाट प्रतिनिधि सभा पुनर्स्थापित नगरेसम्म हामीले यो संविधानलाई ट्र्याकमा ल्याउन सक्दैनौँ। त्यस कारणले निश्चित सरकारले निश्चित गरेको समयमा यदि हामीले निर्वाचन गरेनौँ भने यो संविधान ट्र्याकमा आउँदैन र निर्वाचित सरकार नआइकन, जनप्रतिनिधिहरू नआइकन तपाईँको संविधान सही ठाउँमा पुग्दैन। त्यस कारणले हाम्रो दायित्व अहिले राष्ट्रिय दायित्व हो, राष्ट्रिय दायित्व हामीले पुरा गर्नुपर्ने बेला हो। हामी पार्टीमा अहिले त एक किसिमले मुलुकमा असाधारण अवस्था छ, यो अवस्थालाई हाम्रो विधानले पनि व्यवस्था, असाधारण अवस्था भयो भने हामी त्यहाँ विधान अनुसार हामीले के भने पदावधि अथवा समयावधि थपेर पनि हामीले राष्ट्रिय समस्यामा जानुपर्छ। कङ्ग्रेस जस्तो राष्ट्रिय पार्टी, कङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी, कङ्ग्रेस जस्तो मुलुकलाई गाइड गरेर हिँड्न सक्ने र कङ्ग्रेस बिना यो मुलुकमा न डेमोक्रेसी आएको छ न कङ्ग्रेस बिना यो मुलुक अगाडि बढ्न सक्छ। यस्तो पार्टी, यस्तो ऐतिहासिक पार्टीले अहिले राष्ट्रिय कार्यभार उसले सम्पन्न गर्नुपर्ने बेलामा यी कुराहरूमा ल्याएर पार्टीलाई बन्धक बनाइएको छ।
अब बैठकमा यस्ता प्रश्नहरू आइरहेको बेलामा सहमति जुटाउन नसक्नु कार्यवाहक सभापतिको पनि त असफलता हो नि।
कार्यवाहक सभापति यसमा मलाई लाग्छ लाग्नुभएको छ। कार्यवाहक सभापतिको अलि स्वभावको हिसाबले पनि, मिलाएर जाने स्वभावको हिसाबले पनि उहाँले यसलाई मिलाउनुहुन्छ भन्ने कुरा विश्वास छ र आदरणीय सभापति शेरबहादुर देउवाले उहाँलाई जिम्मेदारी दिएको पनि उहाँको क्षमताको कारणले हो र नेपाली काङ्ग्रेसको इतिहासमा कार्यवाहक सभापति जतिले पाउनु भएको छ अहिलेसम्म ऐतिहासिक हिसाबमा बीपी कोइरालाको पालादेखि कृष्णप्रसाद भट्टराईदेखि लिएर जति कार्यवाहक सभापति पाउनु भएको छ उहाँहरू सबैले आफ्नो कार्य सम्पन्न गर्नुभएको छ र त्यस कारणले मलाई लाग्छ उहाँले पनि त्यो आफ्नो दायित्व पुरा गर्नुहुन्छ जस्तो लाग्छ।
दुईटा प्रतिवेदन केन्द्रीय समिति बैठकमा जानु त्यो त्रुटिपूर्ण थियो कि थिएन?
अब उहाँहरूले मिलाएर ल्याउनु पर्ने थियो, कार्य सम्पादन समितिबाट एउटै प्रस्ताव ल्याएर छलफल गरेर ल्याएको भए त्यो राम्रो हुन्थ्यो, उहाँहरूले त्यो ल्याउन सक्नु भएन। प्रस्तावको रूपमा होइन, धारणाको रूपमा, महामन्त्रीले पनि धारणा, सहमहामन्त्रीले पनि धारणाको रूपमा उहाँहरूको कुरा नमिलेपछि दुईवटा धारणा केन्द्रीय समितिमा प्रस्तुत भयो र सँगसँगै हामीले पनि हाम्रा धारणा पनि राख्यौँ।
अब दुईटै पक्ष आफ्नो अडानमा छन्, यो भोटिङबाट फाइनल गर्नुपर्ने स्थिति आउँदैछ क्या हो?
मलाई लाग्छ काङ्ग्रेसको इतिहासमा अहिलेसम्म भोटिङ त भएको छैन अहिलेसम्म कुनै पनि। मलाई लाग्छ यही आदरणीय शेरबहादुर देउवा सभापति भएको कार्यकालमा 9 वर्ष हामी बस्यौँ केन्द्रीय समितिमा, उहाँको उसमा एकपटक पनि भोटिङ भएको छैन र त्यसपछि सबै सहमतिबाट भएको छ। मलाई लाग्छ भोटिङको बाटोमा जाँदैन जस्तो लाग्छ।
यो शेरबहादुर देउवा नभयो भने नेपाली काङ्ग्रेस डेक चल्न सक्दैन भन्ने प्रमाणित भयो है।
त्यो होइन, शेरबहादुर देउवा नहुँदाखेरि पनि काङ्ग्रेस विधि विधानले चल्नुपर्ने थियो, विधान र नियमावली चल्नुपर्ने थियो, त्यो अभ्यासको अलिकति कमी भएको भन्ने कुरा महसुस भएको छ र एउटा पर्सनालिटीको कुरोले पनि अलिकति त्यो खालको महसुस अहिले भएको हो।
अनि शेरबहादुर देउवा नहुँदा के हुँदो रहेछ भन्ने देखियो नि। हिजोका दिनमा त सबैले देउवालाई धाराहात लगाए, पार्टी बिगार्ने यही, बैठक चलाउन नजान्ने।
जथाभावी बोल्ने, हकार्ने, कुरा नसुन्ने, आफ्नो एकलौटी आफ्नो विचार के हो त्यो मात्रै लादेर बस्ने, त्यो रूपमा शेरबहादुर देउवालाई चित्रित गरिएको थियो। आज त उहाँ कार्यभाग दिएर सिङ्गापुर उपचारको निम्ति जानुभएको छ, केन्द्रीय समिति बैठक चलिरहेछ। हेर्नुहोस् यो रमिता, मान्छेहरूले समेत खिसीटुरी गर्न थालिसकेका छन्। शेरबहादुर देउवाको अभाव त खड्क्यो नि त तपाईँहरूलाई।
केही अभाव खड्किएको छ, तर तपाईँले भने जस्तै शेरबहादुर देउवाले हप्काउने अथवा शेरबहादुर देउवाले आफ्नो कुरा लाद्ने भन्ने कुराहरू ती नितान्त होइनन् र सबैभन्दा मिलाउने र सबैलाई मिलाएर सबैको चित्त बुझाएर गर्न सक्ने अवस्थामा उहाँ जहिले पनि प्रस्तुत हुनुभयो र उहाँले सबैलाई मिलाएर लैजानुभयो। शेरबहादुर देउवासँग त्यस्तो अद्वितीय क्षमता थियो कि उहाँले भनिसकेपछि बोलिसकेपछि धेरै कुराहरू मिल्थे र त्यो किसिमको अभाव अहिले खड्किएको छ। शेरबहादुर देउवा भइदिएको भए मिल्थ्यो होला, यस्तो हुँदैन थियो होला भन्ने कुरा केही खड्किएको हो। तर के भने अहिलेको नेतृत्वले पनि उहाँले जसलाई कार्यभाग दिनुभएको छ उहाँले पनि त्यो कुरालाई पुरा गर्नुहुन्छ भन्ने कुरा विश्वास छ र त्यो खालको
के कुरामा कुरा मिल्छ त? मिलनबिन्दु के? नियमित महाधिवेशन या विशेष महाधिवेशन, चुनाव अघि या चुनावपछि?
अब विशेष महाधिवेशन त सम्भावना धेरै कम छ, किनभने हामीले यो जुन मुभमेन्ट भयो, जुन मुभमेन्टको इस्युलाई सम्बोधन गर्दाखेरि हामीले नियमित अधिवेशन गरेर त्यो पुस्तालाई पनि समेट्नुपर्ने अवस्था छ। त्यसकारणले हामी नियमित अधिवेशनको उसमा जान्छौँ। समय कहिले हुन्छ भन्ने कुरा मलाई लाग्छ अब नेताहरूको बिचमा छलफल होला। सबै साथीहरूले धारणा राख्ने काम गरिसक्नु भएको छ। आज पदाधिकारीहरू सबैले धारणा राखिसक्नुहुन्छ र त्यसपछि गएर एउटा एक खालको शीर्ष नेतृत्व तहमा यो विषयमा छलफल भएर कुनै एउटा समझदारीमा आउँछ जस्तो लाग्छ र एउटा मिलनबिन्दु देखिन्छ।
स्पष्ट कुरा के हो भने महामन्त्रीहरूको समूहले चुनाव अघि नै महाधिवेशन नगर्ने हो। उहाँहरू नियमित महाधिवेशनको निम्ति तयार हुनुहुन्छ, तर चुनाव अघि नियमित महाधिवेशन नगर्ने हो भने उहाँहरू विशेष महाधिवेशनको निम्ति तयार हुनुहुन्छ। उहाँहरूका विभिन्न भेलाहरूले पनि त्यही कुराको निष्कर्ष निकालेको छ र उहाँहरूको भनाइ पनि केन्द्रीय समिति बैठकमा त्यस्तै छ। विशेष महाधिवेशन उहाँहरू गर्नको निम्ति निर्णयमा पुगिसक्नु भएको छ।
अब त्यो कुरा त उहाँहरू केमा पुग्नु भएको छ भन्ने कुरा अब जान्न सकिने कुरा भएन, तर मलाई लाग्छ
त्यो हस्ताक्षर सङ्कलन त्यसैको एउटा प्रमाण हो। उहाँहरूसँग 54% भन्दा बढी हस्ताक्षर छ।
नियमित महाधिवेशन तपाईँको गर्ने समय अलिकति उहाँहरूले नै कार्यतालिका बनाएर उहाँहरूले नै ल्याउनु पर्ने थियो। कति समय क्रियाशील सदस्यता वितरण गर्ने, कति समय तपाईँको त्यसको छानबिन गर्ने, कति समयमा तपाईँको वार्ड तहदेखि केन्द्रीय तहसम्म प्रदेश तहसम्म निर्वाचनको प्रक्रिया लैजाने भन्ने कुरा त्यो उहाँहरूले बनाएर ल्याउनु पर्ने थियो। समय एकदम कम छ र एक किसिमले भन्ने भने तपाईँ अहिले यदि हामीले काङ्ग्रेसको कार्यभार राष्ट्रिय निर्वाचनमा हुने हो भने हामीले निर्वाचन आयोगले त सूचना निकालिसक्यो, निर्वाचन कार्यविधि त आइसक्यो। नेपाली काङ्ग्रेसको विधानले फेरि विधानको धारा 33 ले फेरि सँगसँगै के भन्छ भने कुनै पनि नोमिनेसन गर्नुभन्दा, उम्मेदवारी दर्ता गर्नुभन्दा एक महिना अगाडि उम्मेदवारको तय गर्नुपर्छ पार्टीले भनेर विधानमा लेखेको छ। त्यसपछि गएर 18-19 पुसको 18-19 गते तपाईँको जब समानुपातिको उम्मेदवार नाम दर्ता छ,
नै त्यो ठिक छ, तर तपाईँहरू उहाँहरूलाई कसरी रोक्नुहुन्छ? विशेष महाधिवेशन गर्नबाट विश्व गगन पक्षलाई तपाईँहरू कसरी रोक्नुहुन्छ?
उहाँहरू आफैले बुझ्नुहुन्छ र उहाँहरूले उठाएको इस्यु सान्दर्भिक छैन भन्ने कुरा उहाँहरूले महसुस गर्नुहुन्छ र उहाँहरू आफै रोकिनुहुन्छ, आफै उठ्नुभएको हो, आफै रोकिनुहुन्छ। यसमा कुनै रोक्नुपर्ने केही कुरा, किन उहाँहरू नै जिम्मेदार हो, उहाँहरू नै पार्टी पक्ष हो। महामन्त्री अफिसियल महामन्त्रीले जुन इस्यु उठाउनु भयो त्यो इस्यु गलत रहेछ भन्ने कुरा उहाँहरू रियलाइज गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
यो के हो भने काङ्ग्रेसका दुवै पक्षका जुङ्गाहरू ढल्ने छैनन्, तर पार्टी फुट्नेछ।
पार्टी फुट्दैन, पार्टी फुट्दैन, पार्टी फुट्ने दिशामा कोही पनि जाँदैनन् भन्ने नै लाग्छ मलाई। र अहिले जुन काङ्ग्रेसले जुन प्रायोरिटी दिनुपर्ने हो निर्वाचनलाई, त्यो प्रायोरिटी दिएर काङ्ग्रेस अगाडि जान्छ र हामीले हाम्रो आन्तरिक कुरालाई हाम्रोमा, किन हामीसँग त हामीले त निर्वाचनमा जाने हामीसँग प्रशस्त अनुहार छन्, हामी त निर्वाचनमा प्रस्तुत गर्न सक्ने अनुहार जब सभापतिजीले विश्वास गरेर कार्यवाहक सभापति दिनुभएको छ हाम्रो पूर्णबहादुर खड्कालाई भने उहाँ एउटा हाम्रो राम्रो अनुहार हो।
कसको नेतृत्वमा निर्वाचनमा जाने ल भन्नुहोस्?
कार्यवाहक सभापतिले जब नेतृत्व गरिरहनु भएको छ उहाँको नेतृत्वमा गइन्छ नि, पूर्णबहादुर खड्काको नेतृत्वमा किन जान सक्दैन कङ्ग्रेस? उहाँको नेतृत्वमा गइन्छ। उहाँ त एउटा साधकी मान्छे हो, प्रत्येक पटक तपाईँको राज्य सत्तामा गएर पनि उहाँ कहीँ
गगन थापाको नेतृत्वमा चुनावमा नजाने?
निष्कलङ्क मान्छे हो। नेतृत्व त पूर्णबहादुर खड्काको छ नि त। अहिले कार्यवाहक सभापति उहाँको
उहाँ कार्यवाहक हो, फुल सभापति चाहियो।
फुल सभापति
नेपाली काङ्ग्रेस आफ्नो फुल सभापति लगेर जानु पर्यो कि गगन हुनु पर्यो कि शेखर हुनु पर्यो अथवा एबिसीहरू कोही हुनु पर्यो, नयाँ पात्र हुनु पर्यो नि। शेरबहादुर देउवाले छाडिसक्नुभयो, उहाँ पाउनु पनि हुन्न।
होइन, नयाँ होइन, उहाँ नयाँ पात्र हो त पूर्णबहादुर खड्का।
तपाईँहरू कार्यवाहकका रूपमा जाने अब चुनावमा
कार्यवाहक भनेको काङ्ग्रेसको यति,
उहाँ पूर्णबहादुर खड्कालाई नै सभापति बनाउनुहोस् न।
अब त्यो त प्रक्रियाले बनाउनु पर्यो नि त। त्यसै एकैचोटि बनाउनु त चाहिएको छ भनेर कसैलाई एकैचोटि बनाउनु त सकिँदैन नि त,
हो, त्यही भएर छिटो महाधिवेशन गर्ने भनेको।
होइन? त्यही भएर त होइन, हाम्रा दुईवटा कुरा छन्। तपाईँको विशेष महाधिवेशन गर्ने भन्ने कुरा छिटो गर्ने भन्ने हिसाबले विशेष महाधिवेशन कुरा गरेर तपाईँको फेरि हामीले आन्दोलनको मर्मलाई
तपाईँ त टिम नै नयाँ चाहियो के, सभापति नयाँ चाहियो, महामन्त्री नयाँ चाहियो, उपसभापतिहरू नयाँ चाहियो, सहमहामन्त्रीहरू नयाँ चाहियो, सिङ्गो तपाईँको केन्द्रीय समिति नयाँ चाहियो, रिफर्म, एउटा रिफर्म भएर जानु पर्यो काङ्ग्रेस।
त्यसको लागि त तपाईँको तलैदेखि आउनु पर्यो नि त, निर्वाचन भएर आउनु पर्यो नि त। त्यसै माथि मात्रै रिफर्म, विशेष महाधिवेशनले टोटल रिफर्म गर्दैन त, विशेष महाधिवेशनले केन्द्रको गर्ला होइन, त्यसपछि नियमित काङ्ग्रेसले 14औं महाधिवेशनमा निर्वाचनलाई मात्रै जोड दिएर नीति अधिवेशन पछि गर्ने, काङ्ग्रेसका नीतिहरू पछि गर्ने भन्ने कारणले हामीले पछि महासमितिको बैठक बोलाएर गोदावरीमा नीति महाधिवेशन गऱ्यौँ।
त्यही भएर विशेष भने त्यसपछि नियमित गर्ने।
तर नीति महाधिवेशनको पनि अहिलेसम्म हामीले के भने त्यो कुरालाई जनताको बिचमा लगेर जान सके भने छोटेपछि छोड्दै गइन्छ। त्यस कारणले अहिले गरिहाल्ने अनि पछि अरू कुरा बाँकी गर्ने भन्ने कुरा होइन, सबै कुरा प्रक्रिया पुऱ्याएर हामीले गर्ने हो।
यस पूर्णबहादुर खड्काकै नेतृत्वमा चुनावमा जानु उत्तम हुन्छ।
अब काङ्ग्रेसलाई उहाँ नै त्यो जो राम्रो अनुहार हो त्यो अनुहारलाई लिएर काङ्ग्रेस चुनावमा जान्छ।
अब अर्को एउटा विवाद तपाईँहरूको पार्टीमा छ, अर्को हस्ताक्षर सङ्कलन, त्यो भनेको संसद पुनर्स्थापनाको निम्ति होइन। अब एउटा पक्षले हामीले हस्ताक्षर सङ्कलन गरेका छैनौँ, गर्नु पनि हुँदैन, यो भनेको प्रतिगमनतर्फ मुलुकलाई लैजाने हो भनेर काङ्ग्रेसभित्रै तर्क आउँछ, त्यसमा पनि महामन्त्री पक्षहरूको तर्क हो यो। अब अर्को पक्ष अब श्याम घिमिरे नै लाग्नु भएको छ, मजाले उहाँ हस्ताक्षर सङ्कलन गर्दै हुनुहुन्छ पुनर्स्थापना भनेर, यो फेरि के बखडा आयो नयाँ?
अब मैले श्याम घिमिरेजी पार्टी केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अब प्रमुख सचेतक पनि हुनुहुन्छ, उहाँलाई मैले सोधेको थिएँ हिजो यो किन हस्ताक्षरको कुरा आयो भनेर भन्दा उहाँले के भन्नुभयो भने मैले कसैलाई सोधेर गर्नु हो भन्दा कसैलाई सोधेर गरेको होइन, मैले आफैले गरेँ, मेरो आफ्नो विवेकले गरेको, मैले धेरै कुरा सोचेर गरेको हुँ। यदि निर्वाचन फागुन 21 मा भएन भने संविधान अनुसार संविधानलाई ट्र्याकमा ल्याउनको लागि र अहिले जुन इस्यु उठेका छन् ती इस्यु सम्बोधन गर्न त संसदले पनि सक्छ नि त, संसद पुनर्स्थापना भएर पनि सक्छ। त्यस कारणले मैले आफ्नो विवेकले मैले आफूले सोचेर विचार गरेर मैले यो कुरा हस्ताक्षर गराउन लागेको हुँ। मलाई कसै होइन अब
त्यस्तो पाउँछ काङ्ग्रेसको कुन व्यक्तिलाई कुन नेतालाई के लाग्यो उनले मन लागि चाहिँ अभियान चलाउन पाउँछ?
र उहाँले पनि उहाँले त्यो हस्ताक्षर गराएर पार्टी नेतृत्वलाई नै बुझाउने, मैले दर्ता गर्ने होइन, उहाँले भन्नुभयो मैले दर्ता गर्ने होइन, पार्टी नेतृत्वलाई बुझाउने हो, यो पनि विकल्प छ है भनेर मैले विकल्प बनाउन राख्ने हो भनेर उहाँले त्यो कुरा भन्नुभएको थियो। भनिसकेपछि होइन काङ्ग्रेस त,
त्यो भित्रको आन्तरिक कुरा के हो भने सुनिएको कुरो, अब पुष्टि त यस्ता कुराहरू हुँदैनन्। अब एमाले अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउवाका बीचमा संवाद भयो, उहाँ सिङ्गापुरमा हुनुहुन्छ। एमाले त अब संसद पुनर्स्थापनाको पक्षमा आफ्नो भयभरको शक्ति लगाएर लागेको छ, उता सडकमै आइसक्यो। शेरबहादुर देउवा र ओलीको कुरा मिल्यो र देउवाले पनि सिङ्गापुरबाट यहाँ आफ्नो पार्टीका आफ्ना विश्वासीलाई नेताहरूलाई निर्देशन दिनुभयो, इसारा दिनुभयो, जे भने पनि, र उहाँको इसारा बमोजिम हस्ताक्षर सङ्कलन भइरहेको छ।
तर मलाई त्यस्तो हो जस्तो मलाई लाग्दैन, मेरो आफ्नो अनुमानमा तपाईँको उहाँले केही भन्नुभएको जस्तो मलाई लाग्दैन। र मैले त्यही कुरा उहाँलाई श्याम घिमिरेलाई मैले सोद्धाखेरि उहाँले मलाई कसैले केही भन्नुभएको छैन, मैले सोधेको पनि छैन, उहाँले भन्नु मैले सोधेको पनि छैन भनिसकेपछि कसैले भनेको पनि छैन, आफूले सोधेको पनि छैन भनिसकेपछि त्यो अब के भने त्यो एउटा कल्पना गरेर कुनै कुरा भन्नुमा केही अर्थ छैन।
अहिलेसम्म कतिजनाले हस्ताक्षर गरे केही जानकारी छ?
खोइ उहाँले 53 जनाको हस्ताक्षर कि कति भन्दै हुनुहुन्थ्यो, अब एक्ज्याक्ट सांसदहरूको एक्ज्याक्ट कति छ भन्ने कुरा त्यो जानकारी मलाई छैन।
53 सांसदहरूको तपाईँले सुनेको चाहिँ 53 जना,
मैले सुनेको 53 जति पुर्याउनु भएको छ भन्ने सुनेको, मैले अरू कुरा जानकारी मलाई छैन।
यो त तपाईँका सांसदहरूको सङ्ख्याको बहुमत हो क्या हो?
खोइ अब कति हुन्छ त्यो पनि गणना गर्नुपर्छ।
तपाईँलाई के लाग्छ, संसद पुनर्स्थापना गर्नु ठिक छ?
संसद पुनर्स्थापना होइन, अहिले जुन छ म्यान्डेट, आन्दोलनको म्यान्डेट र त्यसपछि गएर मुलुकले लिएको गति, त्यो गतिको हिसाबमा फ्रेस म्यान्डेट नै आवश्यक हो र फागुन 21 को निर्वाचनै कङ्ग्रेसले सारा शक्ति लगाएर कङ्ग्रेसले त्यसलाई उपयोग गर्नुपर्छ, कङ्ग्रेस निर्वाचनमा जानुपर्छ।
संसद पुनर्स्थापनाको मुद्दातर्फ जानु हुँदैन।
संसद पुनर्स्थापनाको मुद्दातिर जानुहुन्न र त्यो विकल्पमा त्यो छँदैछ, त्यो गर्ने अब न्यायालयले गर्ने कुरा हो। तर कङ्ग्रेस निर्वाचनमा जानु, प्रतिनिधि सभाको निर्वाचनमा फ्रेस म्यान्डेटमा जानुपर्छ, त्यो लागि तयार हुनुपर्छ र कङ्ग्रेस त्यो बाटोमा जाँदैछ, सायद छिटै एनाउन्स हुन्छ।
त्यसको निम्ति तपाईँहरूले एउटा कुरा सच्याउनुपर्छ। यो सरकारलाई तपाईँहरूले असंवैधानिक भन्नुभएको छ, असंवैधानिक गर्ने सरकारलाई तपाईँहरू फेरि वैध, त्यसमा हामीले जानुपर्छ भन्नुहुन्छ। यो सरकारलाई तपाईँहरूले संवैधानिक भनेर सच्याउनु परेन अब?
अब हामी सरकार संवैधानिक भन्नेतिर भन्दा पनि प्रतिनिधि सभालाई निर्वाचन गरेर ल्याएर त्यसपछि
होइन, असंवैधानिक गर्ने, असंवैधानिक सरकारले गर्ने निर्वाचनमा तपाईँहरू जाने,
यो विशेष परिस्थितिको हो र परिस्थितिले, किनभने तपाईँको यो 24 गते भाद्र 24 गतेको घटना हामी सबैले कल्पना गरौँ, त्यो घटनामा कुन परिस्थितिमा राष्ट्रपतिले कुन संयमताका साथ कुन परिस्थितिलाई तपाईँको राष्ट्रपतिले आफ्नो उसमा लिएर अहिले यो स्थिति बनाउनु भयो।
त्यो ब्याकग्राउन्डमा गभर्मेन्ट बनेको हो भने तपाईँले त्यो कुरालाई आत्मसात गर्नु पर्यो नि। भन्ने बेलामा यो सरकार असंवैधानिक हो भन्ने, यो आन्दोलनको जगमा बनेको सरकार भएको हुनाले यसलाई हामी स्वीकार गर्छौँ भन्नु पर्थ्यो नि। तपाईँले असंवैधानिक भन्नुभयो, अनि असंवैधानिक सरकारले गर्ने निर्वाचन चाहिँ कसरी संवैधानिक हुन्छ, त्यो कसरी वैध हुन्छ?
होइन, अब यो ट्रान्जिसन फेजमा छ। तपाईँको सरकार के कस्तो छ भन्नेतिर त्यतातिर छलफल गर्न भन्दा पनि अब हामीले निर्वाचनलाई हामीले स्वीकार गरेका छौँ। निर्वाचन भनेको प्रजातान्त्रिक पद्धति अन्तर्गत हो। त्यो विधि अनुसार आएको निर्वाचनबाट आएको संसदले तपाईँको नयाँ सरकार बनाउँछ र त्यसपछि संविधान पनि ट्र्याकमा जान्छ र मुलुकले पनि एउटा गति लिन्छ भन्ने र अहिले जुन इस्यु उठेका छन् ती इस्युलाई पनि सम्बोधन गर्न सक्छ भन्ने हिसाबले हामीले फ्रेस म्यान्डेटको कुरा हामीले अगाडि सारेका छौँ। हाम्रो प्रायोरिटी त्यही हो, हामीले त्यसैलाई ध्यान दिएर अगाडि बढेका छौँ र त्यसपछि सचिन्छ। अब 4-5 महिनाको कुरा त हो नि।
अब चुनाव केन्द्रित भएर यदि नेपाली काङ्ग्रेस अगाडि बढ्ने हो भने अहिले राजनीतिक ध्रुवीकरण, एकीकरण, गठबन्धन यी विभिन्न अभियानहरू चलिरहेका छन्। तपाईँले देखिहाल्नुभयो माधव, प्रचण्ड, झलनाथ, वामदेवहरू, अब भीमरावल पनि त्यहाँ छिरिसके। अब काङ्ग्रेसको के हो त? कोसँग सरसल्लाह गर्छ, कोसँग गठबन्धन गर्छ? किनभने नयाँ शक्तिहरू आइरहेका छन्। सरकारमै रहेका मन्त्रीहरूले पार्टी दर्ता गराइसके, त्योभन्दा बाहिर रहेका अन्य राजनीतिक शक्तिहरू, नागरिकका तर्फबाट, सञ्चारकर्मीका तर्फबाट पनि त्यहाँ पार्टीहरू दर्ता भएका छन्, जेनजीका पार्टीहरू दर्ता हुँदैछन्, उनीहरूको अलायन्स बन्दैछ। यो हिसाबले हेर्दा नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठुलो चुनौती देखिन्छ। यो आन्दोलनको एउटा निशाना त नेपाली काङ्ग्रेस पनि हो नि, नेपाली काङ्ग्रेसका नेताहरू पनि हुन् नि, सबैभन्दा बढी मार त नेपाली काङ्ग्रेसलाई परेको हो। अब यो आउँदो चुनावमा तपाईँहरू एक्लै जानुभयो भने त पत्ता साफ हुने डर छ। यो रणनीति के छ तपाईँहरू?
मलाई लाग्छ कङ्ग्रेसले अहिले दुईटा नीतिलाई अगाडि सार्छ। पहिलो कुरा त कङ्ग्रेसले जुन प्रतिनिधि सभा विघटन भएर जुन रिक्त छ त्यो निर्वाचनलाई गर्ने राष्ट्रिय हिसाबमा संविधानलाई बचाउने संरक्षण गर्ने कुरालाई पहिलो प्रायोरिटी दिन्छ, त्यसको लागि निर्वाचनमा जान्छ। निर्वाचनमा जाँदा कङ्ग्रेस दोस्रो कुरा कङ्ग्रेस हार्ने जित्नेसँग होइन, कङ्ग्रेसले इतिहासमा धेरै यस्ता कामहरू गरेको छ मुलुक बचाउनको लागि, पद्धति बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि। कङ्ग्रेसले आफूले हार्दै गर्दाखेरि पनि त्यो प्रक्रियाबाट बाहिर जान। त्यस कारणले कङ्ग्रेसले निर्वाचनमा आफू हार्ने अवस्था हुँदै गर्दा पनि जान्छ र कङ्ग्रेसले अहिलेसम्म कसैसँग गठबन्धन गरेर जाने किसिमको प्री एलायन्समा कङ्ग्रेस अहिले मलाई लाग्छ जाँदैन, गर्दैन।
ओलीसँग गर्ने होला नि गठबन्धन तपाईँहरूले?
कङ्ग्रेसले प्री एलायन्स गर्दैन। इलेक्सन पछिको कुरा, सरकार बनाउने कुरामा गठबन्धन गर्ने कुरा पछि आउलान् र अहिले कुनै पनि कसैसँग पनि कङ्ग्रेसले गठबन्धन गर्दैन। बरु कङ्ग्रेस सानो पार्टीको रूपमा रहन सक्छ तर कसैसँग गठबन्धन गरेर निर्वाचनमा जाँदैन, किन कङ्ग्रेसले धेरै अनुभव गरिसकेका छ, धेरैसँग
हिजोका दिनमा पनि काङ्ग्रेस यस्तै भन्थ्यो, गठबन्धन सबैसँग गर्थ्यो, अझ सबभन्दा बढी गठबन्धन त वामपन्थीहरूसँग गर्थ्यो, नदेखिया हो र?
अब हिजो भयो त्यही कुराले हिजो गठबन्धन गरेका कारणले कङ्ग्रेसले अहिले चेत पाएको छ कि गठबन्धन प्री एलायन्स चुनावभन्दा अगाडि गठबन्धन नगर्ने भन्ने कुरामा कङ्ग्रेस डिक्लियर छ। मलाई लाग्छ कसैसँग पनि कङ्ग्रेसले गठबन्धन गर्दैन।
तपाईँका कार्यवाहक सभापतिले ओलीलाई भेटिसकेको कुरो सार्वजनिक भइसक्यो।
अब प्री इलेक्सन नगर्ला, अब इलेक्सन भइसकेका पछिका अब आउने निर्वाचनको बारेमा त कुराकानी हुन सक्ला, किनभने निर्वाचित
तपाईँ कार्यवाहक सभापतिले ओलीलाई अहिले किन भेट्या भन्नुहोस् त?
अब त्यो त एउटा कङ्ग्रेस भनेको एउटा नेतृत्वदायी पार्टी हो, मुलुकको ठुलो पार्टी हो र पुरानो पार्टी हो र कङ्ग्रेसले त एमाले, माओवादीदेखि लिएर नयाँ पुस्ताका जति पार्टी दर्ता भएका छन् ती सबै पार्टीको नेतृत्वसँग भेट्ने, छलफल गर्ने, संवाद गर्ने त कङ्ग्रेसको त धर्म परम्परा हो।
अहिले एमालेसँग छलफल गर्नुपर्ने के मुद्दा छ? तपाईँहरूको के मिल्दैन?
धेरै कुरा
तपाईँहरू निर्वाचन केन्द्रित भनिरहनु भएको छ, उहाँ संसद पुनर्स्थापना भनिरहनु भएको छ, फेरि लतारिएर नेपाली काङ्ग्रेस ओलीकै डिजाइनमा अगाडि बढ्ने खतरा देखियो यहाँ।
बढ्दैन, कङ्ग्रेस बढ्दैन। कङ्ग्रेसको एकदमै प्रायोरिटी भनेको निर्वाचन हो। कङ्ग्रेसमा त्यसमा कसैले पनि यो कुरालाई उ गर्न सक्दैन। त्यस कारणले कङ्ग्रेस लतारिने होइन, कङ्ग्रेसले उहाँलाई निर्वाचनको बाटोमा ल्याउनको लागि भेट्या हुनसक्छ।
राम्रै कुरा गर्नुभयो। अब अर्को कुरा के हो भने काङ्ग्रेस यदि चुनावमा जाने हो भने यसको आफ्नो एजेन्डाहरू क्लियर हुनुपर्छ। अब हिजोकै एजेन्डाहरू यही संविधान तपाईँ भनिरहनु भएको छ नि, यो संविधानमाथि त थुप्रै प्रश्नहरू उठेका छन्, काङ्ग्रेस भित्रैबाट प्रश्न उठेको छ। अब काङ्ग्रेसले आफूलाई नीतिगत रूपमा, सैद्धान्तिक रूपमा र संविधानका केही आधारभूत तत्त्वहरूको विषयमा आफूलाई नयाँ एजेन्डाका रूपमा अगाडि प्रस्तुत गर्न सक्नुपर्छ। तीमध्ये एउटा मुद्दा जबरजस्त रूपमा तपाईँको पार्टीभित्रै उठेको के हो भने अबको काङ्ग्रेस भनेको राज संस्था र हिन्दू राष्ट्रसहितको हुनुपर्छ। यसमा तपाईँहरू नजाने?
मलाई लाग्छ कङ्ग्रेस त्यसमा अहिले जाँदैन, त्यो विषय बाहिर उठेको छ। कङ्ग्रेस पार्टीभित्र पनि त्यो विषयमा छलफल उठेको छ, केही साथीहरूले त्यो प्रस्ताव पनि गर्नुभएको छ होइन,
अहिले केन्द्रीय समिति बैठकमै प्रस्ताव आएको छ नि।
हिन्दू राष्ट्रको रूपमा जानुपर्छ भन्ने कुरा पनि उठेको छ र कङ्ग्रेसले त्यो विषयमा उठेका विषयहरूलाई कङ्ग्रेसले अब मलाई लाग्छ केन्द्रीय समितिले त्यो विषयलाई एजेन्डाको रूपमा अगाडि लगेको छैन। र अब समय परिस्थिति अनुसार बदलिनु पर्ने कुरामा कङ्ग्रेस तयार होला, तर हिजो त्यही कुराबाट बदलिएर कङ्ग्रेसले गणतन्त्र र धर्मनिरपेक्षता अवलम्बन गरेको हो। त्यस कारणले पहिले धर्मनिरपेक्षताले के के कुराहरू कमजोरी भयो, के के कुरा समस्या पर्यो, सबैलाई समेट्ने कुरामा कहीँ कतै अप्ठ्यारो पर्यो कि अथवा धार्मिक स्वतन्त्रताको लागि केही बाधा आयो कि भन्ने कुरामा पहिले छलफल नगरिकन
यसो छ, यो संविधानले निकास दिएन। 72को संविधानले देशमा कलह मात्रै सिर्जना भयो, दलहरू मिल्न सकेनन्, सरकार पनि राम्रो चल्न सकेन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू प्रतिकूल बन्दै गए, अझ अन्तर्राष्ट्रिय शक्तिहरूको चासो बढी भयो, हाम्रा छिमेकी राष्ट्रहरूको पनि चासो त्यस्तै छ, देशभित्रका शक्तिहरूले पनि यी मुद्दाहरूतर्फ प्रश्नहरू उठाए। यसकारण देश बचाउने ठुलो कुरा हो। देश चाहिँ सङ्कटमा परिसकेपछि नेपाली काङ्ग्रेस जस्तो पार्टीले हामीले अब त्यो मुद्दा छोडिसकेका हौँ भन्ने वा देशलाई केन्द्रमा राखेर आफूलाई सच्याउने?
होइन, देशलाई केन्द्रमा राख्ने हो। सबैभन्दा पहिलो कुरा देश हो, त्यसपछि डेमोक्रेसी हो, त्यसपछि पार्टी हो। कङ्ग्रेसले जहिले पनि देशलाई केन्द्रबिन्दु राखेर अहिलेसम्म कङ्ग्रेसको ऐतिहासिक काम, बीपी कोइरालाले 33 सालमा नेपाल आउनु भनेको देशलाई केन्द्रबिन्दु राखेर आउनुभएको हो, देश बचाउनको लागि आउनुभएको हो र देशभित्रै बसेर लोकतन्त्रको लागि लडाइँ लड्नुभएको र त्यस कारणले हामी लोकतन्त्र प्राप्त गरेका छौँ। हामी त निरङ्कुश तन्त्रभित्रबाट हामी अम्किन हामीलाई कति गाह्रो भयो र हामी कसरी अम्केर आएका हौँ। त्यस कारणले सच्याउनु पर्ने कुराहरू थुप्रै छन्। यो संविधानले दिएका धेरै कुराहरू सच्याउनु पर्ने छ र सच्याउनु पर्छ भन्दैमा युटर्न हुने कन्डिसन नेपालको अवस्थामा अहिले छैन, हुनु पनि हुँदैन। र अहिले जे कुरा हामीले गणतान्त्रिक संविधानबाट जे कुरा हामीले उपलब्धिको रूपमा लिएका छौँ त्यसलाई हामीले बचाएर लाने हो र बिग्रेका कुरालाई सच्याउने हो, कमी कमजोरीलाई सच्याउने हो र हामीले यसलाई अझ गणतन्त्रले दिएका कुराहरूलाई गणतन्त्रभित्र बसेर हामीले जनताकै अभिमत लिएर जनताको इच्छाअनुसार, जनताको भावनाअनुसार हामी अगाडि बढ्ने हो। त्योभन्दा हाम्रो विकल्प छैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य किरणराज पौडेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.